नेपालले घरेलु मैदानमा एक सातापछि ओमान र अमेरिकासँग त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्दैछ। विश्वकप लिग टुको 3 वर्षे चक्रको पहिलो सिरिज भएकाले यसमा कस्तो हुन्छ भन्नेमा सबैलाई चासो छ। त्यसमा पनि मुख्य चिन्ता ब्याटिङकै हो। ब्याट्सम्यानले एकनासको प्रदर्शन गर्न नसक्दा ठूला प्रतियोगितामा केही यता उल्लेख्य उपलब्धि प्राप्त भएको छैन। लामो समय ओपनिङ जोडीमा परीक्षण गर्दै आएको नेपालले के यो सिरिजमा स्तर अनुसारको ब्याटिङ प्रदर्शन गर्ला त? नेपालको घरेलु संरचनामा एक दिवसीय र लामो फर्म्याटको क्रिकेट धेरै पछाडि छ। त्यसैले खेलाडीसँग 50 ओभर पुरै खेल्ने क्षमता कम छ। पछिल्लो पटक कार्तिकमा नेपालले एसिसी इमर्जिङ टिम्स एसिया कपमा 50 ओभरको खेल खेलेको थियो। टियु मैदानमा माघ 22 गतेबाट सुरु हुने सिरिजमा नेपालको ब्याटिङ प्रदर्शनले नै नतिजालाई प्रभाव पार्नेछ। तर अहिलेसम्म भरपर्दो ओपनिङ जोडी पाउन सकेको छैन। यसपटक भने कप्तान ज्ञानेन्द्र मल्ल र पारस खड्काले ओपनिङ गर्ने लगभग निश्चित छ।
अब विगतदेखि अब हेर्ने हो भने एक वर्षमा टी20मा उसमा ओपनिङै गरिरहेछ होइन, सो त्यस्तो अप्ठ्यारो नहोला र अब उसको क्यालिबर अनुसारले ऊ सेट भएपछि अब उसले बिग स्कोर पनि गर्न सक्छ होइन, सिङ्गल ह्यान्डेडली म्याच पनि लिएर जान सक्छ भने सो why not, अब अगाडि गएर होइन अगाडि गर्न सक्छ भन्ने नै हिसाबले हो।
पछिल्लो समय टी20 अन्तर्राष्ट्रियमा ओपनिङ गरिरहेका पारसले एक दिवसीयमा तेस्रो चौथो नम्बरमा ब्याटिङ गर्दै आएका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले अहिलेसम्म 6 खेल खेल्दा पारसले मात्र एउटा शतक बनाएका छन्। अझै पनि नेपालको पारी धेरै हदसम्म पारसकै ब्याटिङमा निर्भर छ।
आरिफ छ होइन, अब यदि पारस ओपनिङ गर्यो भने अब त्यो पोजिसनमा अब आरिफ छ, त्यसपछि आएर दिपेन्द्र छ होइन, सो इभन रोहित होइन पनि छ, शरदले पनि फर्स्ट राउन्ड गरि नै रहेको छ होइन, सो अप्सन छ हामीसँग।
I think every इन्डिभिजुअलको performance matter गर्छ यो लेभलमा स्पेसली, किन भन्दा we are in this level where दुईवटा ब्याट्सम्यान, तिनवटा ब्याट्सम्यान, दुईवटा बलर मात्र भनौँ राम्रो पर्फर्म गरेर we won't be able to get that भनौँ न त्यो 100 ओभर्सको ओभरअल भनौँ न प्रोसेसमा त्यो भिक्ट्री गर्नको लागि everybody has to perform.
Dipendra Singh Airee, Arif Sheikh, Binod Bhandari, Sharad Vesawkar र रोहित पौडेल नेपालका मुख्य ब्याट्सम्यान हुन्।
प्लस पोइन्ट के छ कि हामी सबै म्याचेसहरू होम ग्राउन्डमा खेल्दैछौँ र सबै ब्याट्सम्यानहरू युज टु छौँ, एज अ मेन ब्याट्सम्यान पनि खेल्दैछु र प्रेसरभन्दा पनि I think responsibility बढी छ।
पहिलाको तुलनामा भनेपछि अब हामीले जित्ने टिम हो, तिनीहरूलाई जितिरहेको हो र अहिले चाहिँ अलिकति राम्रो भएको छ, तिनीहरूले जो कन्सिस्टेन्सी रन हानिरहेछ। अब त्यही अनुसारले हामीले प्रिपेयर गरिरहेछौँ तिनीहरूको ब्याट्सम्यानको लागि, तिनीहरूको बलरको लागि।
अब त्यो मैले त अब जहिलेबाट खेल्न आएको त्यो जबबाट अब पछाडि नै खेलिरहेको छ अनि फिनिस नै खेल्न सोचिरहेको होइन। अब अहिले पनि त्यही हो, मेरो रोल अहिले पनि त्यही हुने रहेछ कि अब त्यो अब गेम सकाउँ होइन पहिला।
तालिकाको शीर्ष स्थानमा रहेको अमेरिका र चौथो स्थानको ओमानसँग अङ्क बटुल्ने हो भने नेपाल सामु उत्कृष्ट बलिङ, ब्याटिङ र फिल्डिङ गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ सबिना कार्की, काठमाडौँ।